प्रथम त जन्मदिनको शुभकामना।
धेरै धन्यवाद, कृतज्ञता।
जस्तो आज नेपालका मन्त्री र सांसदहरू भन्ने एउटा कृति नेपाली साहित्य जगतलाई यहाँले दिनुभयो नि, यसको बारेमा के बताइदिनुहोस् न।
हजुर, त्यो नेपालमा को मन्त्री भयो, को प्रधानमन्त्री भयो, को सांसद भए, जनताको प्रतिनिधि को भन्ने एउटा समग्रमा एक ठाउँमा जम्मा भएको अहिलेसम्म रहन्छ। त्यसले गर्दा यो खोजी गर्नेको लागि, नेपालको विकासको लागि, समृद्धिको लागि, सुखको लागि एउटा आधार हुन्छ भन्ने मलाई लाग्यो। अहिलेसम्म कस्ता कस्ता भए भनेर त्यसले गर्दा यही प्रयासमा हामीले एउटा यो प्रयास गरेका हो र मलाई लाग्छ यसले अनुसन्धान गर्नेको लागि, राजनीतिमा चाख राख्नेको लागि, नेपालको सामाजिक आर्थिक रूपान्तरण गर्नेको लागि यसले मद्दत गर्छ भन्ने मलाई लागेको छ।
भनेपछि यो कृति नेपाली पाठकहरूको सम्पूर्ण सबै तह र तब्काको लागि उति नै हितकर र
होइन, खास गरी खोजी गर्नेको लागि, रिसर्च गर्ने, अनुसन्धानको लागि, गवेषणा गर्नेहरूको लागि यो मलाई लाग्छ निकै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। यस्तो अर्को छैन अहिलेसम्म, भोलि अर्को आउला, राम्रो आउला अघि। त्यसले गर्दा यो खाँचो मुलुकको लागि जुन एउटा खाँचो थियो, त्यो खाँचो पुरा गर्नलाई प्रयास गरे हो।
जस्तो भैरव रिसालको आँखाले चाहिँ होइन अहिलेको आधुनिक पुस्तालाई चाहिँ उनीहरू साहित्यको प्रति कतिको उनीहरूको झुकाव, साहित्यप्रति उनीहरूको झुकाव कसरी हेरिरहनु भएको छ, कस्तो देख्नुहुन्छ?
के प्रति अहिले मलाई लाग्छ खरो शब्दमा भन्दाखेरि जतिजना पढ्छन् त्यो ज्ञानको लागि नभएर देखाउनको लागि पढ्ने पनि पाउँछु मैले, त्यो गलत हो। त्यसले गर्दा जे पढ्ने हो समय त खेर गयो कि अलिकति गम्भीरता साथ पढिदियो, समाजको लागि हेरिदियो भनेदेखि जातिलाई लाग्थ्यो। साहित्य धेरै विकास भएको छ तर गहिराइमा गएको जस्तो मलाई लाग्दैन। खास गरी काम गरी खाने मान्छेको भावनालाई साहित्यले प्रतिनिधित्व गर्नु पर्यो भन्ने मेरो हेराइ हो।
जस्तो कतिपय पब्लिकेसन हाउसको अस्वस्थ प्रतिस्पर्धाले जुन साहित्य चाहिँ गहन हो नि त्यो ओझेलमा परेको र अलि हल्का साहित्य चाहिँ प्रचार प्रसारले मात्र अलिकति चर्चित भएको भन्ने पनि आरोपहरू लाग्छ कता कता, यो के हो?
मेरो अध्ययन छैन त्यसमा, मेरो अध्ययन छैन।
जस्तो अन्तर्राष्ट्रिय स्तरमा नेपाली साहित्य पुग्न नसकेको हो कि के हो, अहिले यहाँको आँखाले के देख्छ, कस्तो हो?
अनि भाषाले अन्तर्राष्ट्रिय क्षेत्रमा त भाषाले नै समस्या हुन्छ होइन। फेरि भाषामा नेपाली भाषामा लेख्दा जुन मिठो हुन्छ त्यो अङ्ग्रेजीमा अनुवाद गर्दा त्यो मिठास नआउन सक्छ, अङ्ग्रेजीमा जुन मिठास छ त्यो मिठास नेपालीमा गर्दा नआउन सक्छ। भाषा त्यही खालको मिठासको प्रतिबिम्ब आउन गाह्रो हुन्छ भन्ने मलाई लाग्छ। म साहित्यको त्यस्तो ठुलो विद्यार्थी होइन, एउटा सामान्य फर्स्ट क्लासको विद्यार्थी मात्र हुँ म है। त्यस कारण मलाई धेरै अध्ययन छैन, मलाई त्यस्तो लाग्छ।
जस्तो अब आधुनिक पुस्ता र अहिलेको चाहिँ वर्तमान युवा पिँढीलाई साहित्य प्रतिभा, साहित्य।